हाम्रो संविधानको धारा 51 को ख को 4 नम्बर बुँदा एकचोटि म वाचन गर्ने अनुमति चाहन्छु। सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूत गर्ने भनेर संविधानले भन्छ। यही कुरालाई मलाई लाग्छ यो हाम्रो संवैधानिक व्यवस्था अनुसार हामीसँग कानुनहरू छन्, तर अब अहिले पछिल्लो चरण खास गरिकन हाम्रो समग्र नीतिगत हिसाबले नै हामी संसदमा पनि संसद बाहिर पनि आम नागरिकहरूले, नागरिक अगुवाहरूले उठाउने गरेको कुरा के छ भने अहिलेको अझ मैले अघि नै पनि भने फेरि दोहोऱ्याउन चाहन्छु, राजनीतिक कर्मीहरू त्यो पनि उच्च उपल्लो तहका राजनीतिक कर्मीहरूलाई नै यो प्रश्न ज्यादा पेचिलो ढङ्गले तेर्सिएको छ। यस्तो स्थितिमा नीतिगत भ्रष्टाचारका प्रश्नहरू नै उत्तिकै गम्भीरतापूर्वक संसदभित्र संसद बाहिर चर्चा परिचर्चाहरू भइराखेकै छन्। त्यसैले यस सन्दर्भमा मैले आफ्नो संशोधनको मूल स्पिरिटमा के जोड दिन खोजेको हुँ भने नयाँ दफा राखेर भ्रष्टाचार विरुद्ध नागरिक सशक्तिकरण र सामाजिक जागरण मार्फत नियमनको व्यवस्था गर्ने भनेर त्यहाँ राखौँ या उल्लेख गरौँ भन्ने छ। किनभने पछिल्लो चरण अब हाम्रो चिन्तन, सोच र प्रवृत्तिबाटै भ्रष्टाचारका बारेमा हामीले न्यूनीकरण गर्ने उपायहरूको खोजी गरेनौँ भने हामीले हाम्रा पाठ्यक्रमहरूमा नै सुरुका दिनदेखि नै भ्रष्टाचार भनेको चाहिँ एउटा सामाजिक अपराध हो भन्ने कुरामा चाहिँ जोड दिएर यसलाई स्थापित गर्न जरुरी छ। यी विषयहरू चाहिँ हामीले नागरिकहरूलाई नै सशक्त बनाएर नागरिक खबरदारी सशक्त र अनुशासित प्रकारको नागरिक खबरदारी गरेर मात्रै नीतिगत र अरू प्रकारका भ्रष्टाचारहरूलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गरिन सकिन्छ भन्ने मेरो बुझाइ छ।